दर्शकवृन्द नमस्कार। आज नेपाल लकडाउनको चौथो दिन 14 चैत्र 2076 साल हो भने 27 मार्च 2020 हो। कोरोना भाइरस जसलाई कोभिड-19 पनि भनिन्छ, यसको महामारी चीनको हुबेई प्रान्तबाट डिसेम्बर 2019मा सुरु भएको हो। आज बिहानसम्मको रेकर्ड हेर्ने हो भने 197 देशमा यो रोग फैलिसकेको छ। वर्ल्ड मिटरको रेकर्ड अनुसार कोरोना भाइरस कोभिड-19बाट 5,29,052मा यो रोग सरिसकेको छ भने यो रोगको कारण 23,963 जनाको मृत्यु भइसकेको छ। त्यसै गरी 1,23,366 जना उपचारपछि घर फर्किसकेको छ। यसरी हेर्दाखेरि अहिले एक्टिभ केसमा अहिले इन्फेक्टेड भएको कोरोना भाइरसबाट इन्फेक्टेड भएको 3,81,723 जना छन् भने क्रिटिकल केसमा अलि सिरियस बिरामीहरू 19,506 जना रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको रेकर्ड अनुसार कोभिड-19 हिजो बेलुकी 10 बजीसम्मको रेकर्डमा स्वास्थ्य मन्त्रालयले चैत्र 12 गतेसम्मको रेकर्ड दिएअनुसार 196 देशमा फैलिएको भने पनि अहिले 197 देशमा यो रोग फैलिसकेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 4 जना आइसोलेसनमा छन् भने उपचारपछि 1 जना घर फर्किसकेका छन्। त्यसै गरी पाटन अस्पतालमा 4 जना छ। सशस्त्र प्रहरी बल अस्पतालमा अहिलेसम्म 1 जना पनि छैन भने कान्ति बाल अस्पतालमा 9 जना गरी जम्मा 17 जना आइसोलेसनमा रहेको, त्यसमा 1 जना उपचारपछि घर फर्किसकेको जानकारी हिजो बेलुकी 4 बजीसम्म स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। कहिले कहिले चाहिँ यो अस्पतालमा भर्ना भए भन्ने विषयमा मार्च 22मा 74 जना, मार्च 23मा 39 जना, मार्च 24मा 34 जना र मार्च 25मा 44 जना। त्यसै गरी कोभिड-19 शङ्कास्पद केस मार्च 22मा 6 जना, मार्च 23मा 5 जना, मार्च 24मा 8 जना र मार्च 25मा 10 जना रहेको पनि जानकारी हामीलाई प्राप्त भएको छ, जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो हिजो साँझसम्म। कोभिड-19का सम्बन्धमा नेपालको वर्तमान स्थिति यस प्रकार छ, जुन हिजो चैत्र 13 गते बेलुकी 4 बजीसम्मको हो। जम्मा परीक्षण 758 जनाको गर्यो, त्यसमा नयाँ 65 जना थपिएको छ। पोजिटिभ 3 जनामा भेटिएको छ भने उपचारपछि सन्चो भएको 1 जना छ। नेगेटिभ 755 जनालाई भएको छ। स्वास्थ्य मन्त्रालयले भनेको छ, सर्वसाधारणको सुविधाको लागि कोरोना भाइरस रोग तथा सोको निदान एवं उपचार सम्बन्धमा परामर्श प्रदान गर्न बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म हटलाइन सेवा 9851255839, 9851255837 र 9851255834 सञ्चालनमा ल्याएको छ। साथै नेपाल टेलिकम र एनसेल प्रयोगकर्ताहरूका लागि 30 फागुन 2076 देखि बिहान 6 बजेदेखि बेलुकी साँझ 10 बजेसम्म निशुल्क कोभिड-19 कल सेन्टर सञ्चालनमा ल्याएको छ। यो सेवाको लागि तपाईँले 1115मा डायल गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले विश्वलाई नै त्रसित बनाइरहेको यो कोरोना भाइरस सम्बन्धी जानकारी तपाईँले जे जति पाउनुभएको छ त्यो सही जानकारी तपाईँले आफ्नो वरपर, आफ्नो छिमेकी, आफ्नो परिवार सबैलाई तपाईँले सेयर गर्नुभएमा यो महामारीबाट बच्न सकिन्छ। प्रदेशहरूमा अस्पतालको सङ्ख्या कति छ, आइसोलेसन बेड अहिलेसम्म कति भए, यस विषयमा हामी जानकारी दिन गइरहेको छौँ। त्यसै गरी प्रदेश नम्बर 1 मा अस्पताल सङ्ख्या 13 छ भने आइसोलेसन बेड अहिलेसम्म 67वटा तयार भइसकेको छ। त्यसै गरी प्रदेश नम्बर 2 मा अस्पताल सङ्ख्या 5 र आइसोलेसन बेडको सङ्ख्या 98 रहेको छ। बागमती प्रदेशमा अस्पतालको सङ्ख्या 43, आइसोलेसन बेड 179, गण्डकी प्रदेशमा 21वटा अस्पताल र आइसोलेसन बेड 113वटा भइसकेको छ। त्यसै गरी 5 नम्बर प्रदेशमा 14वटा अस्पतालमा 89वटा आइसोलेसन बेड, कर्णाली प्रदेशमा एउटा मात्र अस्पताल जहाँ 20वटा आइसोलेसन बेड राखेको छ भने सुदूरपश्चिममा 18वटा अस्पताल जसमा 47वटा आइसोलेसन बेड तयार बनाएको छ। जम्मा अहिलेसम्म 80वटा अस्पतालमा 613वटा आइसोलेसन बेड तयार भइसकेको जानकारी स्वास्थ्य मन्त्रालयले दिएको छ। कुनै पनि अस्पतालहरूले कोभिड-19 का सम्बन्धमा बिरामीलाई अर्को स्वास्थ्य संस्थामा प्रेषण नगरी सो संस्थाकै आइसोलेसन बेडमा भर्ना गरी निजको थ्रोट स्वाबको नमुना सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा प्रोटोकल अनुसार सुरक्षित साथ पठाउने व्यवस्था गर्नुपर्नेछ। बिरामीलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न पाइने छैन। यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको कुरा हो। तपाईँले एनसेल अथवा एनटिसी जो युजर हुनुहुन्छ तपाईँले चाहिँ टोल फ्री नम्बर कोभिड-19 को बारेमा तपाईँले यो 1115मा कल गर्नुभएमा निशुल्क तपाईँले जानकारी दिन सक्नुहुनेछ। त्यसै गरी तपाईँलाई अघि नै डाक्टरहरूको नम्बर मैले भनिसकेँ। आफू सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित बनाऊ। नेपाल सरकारले आह्वान गरेको यो नेपाल लकडाउनमा सबैले साथ दिउँ। घरबाट कोही पनि बाहिर ननिस्कौँ, अति आवश्यक परेमा मात्र घरबाट बाहिर निस्क्यौँ, नत्र घरमै बसेर यो रोगको समस्या, यो रोगलाई नेपालबाटै मात्र नभएर विश्वबाट नै हटाउनको लागि तपाईँ हाम्रो साथ चाहिन्छ। हामीले मात्रै यो रोगको समस्याको समाधान गर्न सक्छौँ, किनकि नेपालमा मात्र होइन विश्वमा नै यो रोगको औषधि अहिलेसम्म पत्ता लगेको छैन। त्यसैले यसबाट समाधान हुने एकमात्र उपाय हो घरबाट बाहिर ननिस्कने अनि स्वास्थ्यमा ध्यान दिने, सधैँ साबुन पानीले हात धुने, मास्कको प्रयोग गर्ने र हाँच्यौँ गर्दाखेरि रुमाल अथवा तपाईँले कुइनाले छोपेर मात्र हाँच्यौँ गर्ने, भिडभाडमा नजाने। नेपाल सरकारले यो 7 दिनको लागि गरेको लकडाउनलाई सफल बनाऊ। हामी जानी नजानी बाहिर निक्लिरहेका छौँ, रमाइलो हेर्नको लागि पनि निक्लिरहेका छौँ। यसो नगर्नुहोला, किनकि यो रोग लागेपछि त लागिहाल्यो, तपाईँ हामीले चाहेर पनि समाधान गर्न सक्दैनौँ। त्यसैले तपाईँ हामी यो लकडाउनको अवस्थामा घरभित्रै बसौँ, सुरक्षित हौँ र सुरक्षित रहेर अरूलाई पनि सुरक्षित रहनको लागि सामाजिक सञ्जालबाट सही सूचना सम्प्रेषण गरौँ। यहाँ गलत सूचनाले गर्दाखेरि पनि कतिपय त्रासहरू उत्पन्न भएको छ। कृपया कसैले पनि सामाजिक सञ्जाल मार्फत गलत सूचनाहरू सम्प्रेषण नगरौँ। सही सूचना WHOले प्रसारण गरेको सही सूचना। त्यसैले नेपाल सरकारको आधिकारिक क्षेत्रबाट गरेको सही सूचनालाई सम्प्रेषण गरौँ र सचेत रहौँ, सचेत बनाऔँ। यहाँहरूको दिन शुभ रहोस्।